आज त्यो खाडी मुलुकमा 52 डिग्रीको घाममा त्यो प्लास्टिकको झोलामा त्यो गनाउने भात खाएर बसिराखेको छ क्या हाम्रो नेपालीहरू क्या। अनि त्यो कसले पठाएको त? यो राष्ट्रिय स्वतन्त्र पार्टीले पठाएको हो, बालेनले कुलमानले पठाएको हो। भनेपछि यस्तो विकृति ल्याएर देश भ्रष्टाचारको खाडलमा हाल्ने चाहिँ पुरानो सत्ताहरू छन्।
जमानत जफत हुने रे बालेन र रविको त अब।
यस एक शब्द उहाँ बोल्नुहुन्न, जेलाई सोधे पनि घन्टी नै भन्छन् होइन। अब भनिसकेपछि त्यहाँ चाहिँ फेरि त्यहीँ पनि तपाईँको हिजोको कङ्ग्रेस बोकेरै हिँडेको साथीहरू हुनुहुन्छ, एमाले बोकेरै हिँडेको साथीहरू हुनुहुन्छ होइन। तर भित्र कता कता उहाँहरूप्रति एमालेप्रति कङ्ग्रेसप्रतिको झुकाव होला नि त होइन। तर म चाहिँ के भन्न चाहन्छु भने भित्रको इन्जिन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हुनु पर्यो क्या। तर यहाँ कस्तो भित्र इन्जिन राष्ट्रिय स्वतन्त्र पार्टी नभएको एक दुईजना साथीहरू पनि हुन्छ कि जो चाहिँ विचार चाहिँ त्यतातिर लाग्ने अनि खोल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ओढेर आएर भोलि त्यहाँनिर सिटमा तलमाथि गएर तलमाथि भइदियो भने त फेरि घाटा त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले हुनसक्छ नि। त्यस कारणले मैले पहिलादेखि तपाईँलाई के आग्रह गर्नु चाहन्छु भने पपुलर मत पनि मान्छेले पपुलरको मतमा भोट हाल्नु मिल्दैन, हुँदैन, यसले दुर्घटनातर्फ ल्याउँछ भन्ने पनि हो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा देशले खोजेको, देशले रोजेको, देशले चाहेको एउटा शक्तिको रूपमा चाहिँ विकास गरेर लिएर जानुपर्ने बेला भएको छ। देशको आवश्यकतालाई ध्यानमा राखेर, जनताको मागलाई ध्यानमा राखेर जेनजी आन्दोलनले उठाएका जो दुईवटा मुद्दा छ, एउटा एन्टी करप्सनको मुद्दा, अर्को गुड गभर्नेन्सको मुद्दा, भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा जे खालको नाराहरू बजारमा उठेको छ, जेनजी आन्दोलनको त्यो रगतलाई सम्झिएर, मरेका ती शहीदहरूलाई को मुहारलाई सम्झेर र बाँचेका आम नेपालीहरूको मुहारलाई सम्झेर एउटा निष्कर्षमा पुग्नुपर्ने बेला भएको छ। त्यसैले हामी हिजो विभिन्न पृष्ठभूमिबाट आएका थियौँ। हामी दलितका लागि दलित अभियान, दलितलाई खै भनेर एउटा हामीले अभियान थाल्यौँ। तर अहिले परिस्थिति यस्तो बनेको छ कि देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू भनेका छौँ। पहिला देश बनाउनु पर्नेछ। देश रह्यो भने भोलि दलित, मधेसी, जनजाति, मुस्लिम, यहाँका उपेक्षित उत्पीडित सबैको मुद्दालाई चाहिँ एउटा छलफल गराउनु एउटा चाहिँ समय बन्दैछ।
भोलि अजय श्रेष्ठभित्र भएको कुराहरू के छ त? त्यो जिल्लालाई चलाउन सक्छ कि सक्दैन, उसको भिजन एजेन्डाहरू के के छ, त्यो कुरा हुन्छ कि हुँदैन, त्यो माटोमा ऊ भिजेको छ कि छैन, त्यो कुरा चाहिँ विस्तृत रूपमा बुझ्नुपर्ने हुन्छ क्या। त्यस कारणले गर्दाखेरि पनि एकचोटि भूगोललाई एकदमै हेर्नुपर्ने हुन्छ। त्यो अनुसारको हामीले अगाडि बढायो भने र 77 जिल्लाको क्यान्डिडेट चाहिँ वास्तवमै भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो स्वच्छ चाहिँ छ जस्तो मलाई लाग्दैन। तर यसमा पनि त्यस्तो खालको चाहिँ अवसरवादी साथीहरू कोही राष्ट्रिय स्वतन्त्र पार्टी बलेको देखेपछि होइन म झ्याप्प जान्छु, झ्याप्प टिकट लिन्छु भन्ने यो प्रथालाई चाहिँ फेरि हामीले चिर्नै पर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी एउटा महासागरको रूपमा आइसक्दै गर्दा सानो सानो खोला नदीहरू जति हामी विभिन्न कोणबाट बगिरहेका छौँ, उनीहरू आएर एउटा चाहिँ जम्मा हुने एउटा यो थलो बनेको छ। त्यसैले हामी लगायत हामी सबैलाई पनि के अपिल गर्छौँ भने यो महासागरमा सबैलाई समाहित हुनलाई, यो महासागरमा जोडिनलाई हामी सबैलाई अपिल गर्न चाहन्छौँ।
यो मिल्ने कुरामा अलिअलि विवाद आउनु भन्ने कुरा त सामान्य हो। हेर्नुहोस् है, भाँडा पनि नबजिकन ठाउँमा बस्दैन होइन। त्यस कारणले यो सामान्य कुराहरूलाई चाहिँ सामान्य तरिकाले उहाँहरूले मिलाएर राख्नुपर्छ र अलिकति यस्तो कुरा त आउँछ नै हेर्नुहोस्, किनभने अब हामीले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1मा पनि लगभग लगभग क्यान्डिडेटहरू एकदम बेसिक त फाइनल भइसकेको थियो होइन। फाइनल भइसकेपछि अब यसमा चाहिँ जुन फाइनल भयो त्यो 2 दिन अगाडि, त्यसपछि पछिल्लोचोटि आइसकेपछि त फेरि युनाइटेड त कुलमान दाई पनि आएर त यही पार्टीमा चाहिँ उहाँहरू एकीकरण गर्नुभयो। त्यसपछि त अब ठाउँ त उहाँहरूलाई पनि दिनुपर्ने हो नि त होइन, उहाँहरूको तर्फबाट पनि होला होइन। त्यस्तो कुरामा चाहिँ सँगै बसेर जिल्लामै कुरा हुन्छ नि त होइन। भनिसकेपछि अब यहाँ चाहिँ कस्तो हुन्छ भने अलिकति यस्तो छ, यहाँ आएपछि चाहिँ हामीलाई लाग्छ होइन राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै एक ढिका सबै छ, काहीँ दायाँ बायाँ छैन। तर गाउँ स्तरमा हेर्नुभयो भने चाहिँ त्यहाँ एकले अर्कालाई लडाउने प्रचलन छ क्या त्यहाँ होइन। हामी जसरी हेरेको त्यसरी देख्दैनौँ, ट्रान्सपेरेन्सी छैन त्यहाँ होइन। अब यसो हेऱ्यो भने हिजो अब तपाईँलाई मङ्गल ग्रहबाट कहाँबाट ल्याइदिने मान्छे होइन, यहाँ त अब स्वतः स्फूर्त स्वतन्त्र मान्छे त भेट्न सकिँदैन होइन। हिजो 64मा पनि जसरी तपाईँको पात पतिङ्गर रुख बिरुवा सबै तपाईँको माओवादी भाँचेर ज्याम्मै यसरी आएको थियो होइन। अब अहिले पनि अवस्था चाहिँ ठ्याक्कै त्यस्तै देखिन्छ कि जेलाई सोधे पनि घन्टी नै भन्छन् होइन। अब भनिसकेपछि त्यहाँ चाहिँ फेरि त्यहीँ पनि तपाईँको हिजोको कङ्ग्रेस बोकेरै हिँडेको साथीहरू हुनुहुन्छ, एमाले बोकेरै हिँडेको साथीहरू हुनुहुन्छ होइन। तर भित्र कता कता उहाँहरूप्रति एमालेप्रति कङ्ग्रेसप्रतिको झुकाव होला नि त होइन। तर म चाहिँ के भन्न चाहन्छु भने भित्रको इन्जिन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हुनु पर्यो क्या। तर यहाँ कस्तो भित्र इन्जिन राष्ट्रिय स्वतन्त्र पार्टी नभएको एक दुईजना साथीहरू पनि हुन्छ कि जो चाहिँ विचार चाहिँ त्यतातिर लाग्ने अनि खोल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ओढेर आएर भोलि त्यहाँनिर सिटमा तलमाथि गएर तलमाथि भइदियो भने त फेरि घाटा त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले हुनसक्छ नि। त्यस कारणले मैले पहिलादेखि तपाईँलाई के आग्रह गर्नु चाहन्छु भने पपुलर मत पनि मान्छेले पपुलरको मतमा भोट हाल्नु मिल्दैन, हुँदैन, यसले दुर्घटनातर्फ ल्याउँछ भन्ने पनि हो नि। जस्तो मैले आज यति धेरै अभिव्यक्ति तपाईँहरूलाई दिँदै गर्दाखेरि अजय श्रेष्ठ एक नम्बरको हुन सक्ला नि त, तर भोलि अजय श्रेष्ठभित्र भएको कुराहरू के छ त, त्यो जिल्लालाई चलाउन सक्छ कि सक्दैन, उसको भिजन एजेन्डाहरू के के छ, त्यो कुरा हुन्छ कि हुँदैन, त्यो माटोमा ऊ भिजेको छ कि छैन, त्यो कुरा चाहिँ विस्तृत रूपमा बुझ्नुपर्ने हुन्छ क्या। त्यस कारणले गर्दाखेरि पनि एकचोटि भूगोललाई एकदमै हेर्नुपर्ने हुन्छ। त्यो अनुसारको हामीले अगाडि बढायो भने र 77 जिल्लाको क्यान्डिडेट चाहिँ वास्तवमै भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो स्वच्छ चाहिँ छ जस्तो मलाई लाग्दैन। तर यसमा पनि त्यस्तो खालको चाहिँ अवसरवादी साथीहरू कोही राष्ट्रिय स्वतन्त्र पार्टी बलेको देखेपछि होइन म झ्याप्प जान्छु, झ्याप्प टिकट लिन्छु भन्ने यो प्रथालाई चाहिँ फेरि हामीले चिर्नै पर्छ। हेर्नुहोस्, यो चिजलाई फेरि ल्याइदियो भने फेरि पुरानोभन्दा पनि तन्नाम हुन्छौँ क्या हामी। यो कुरा त मैले पहिलादेखि होसियारी र खबरदारी त उठाएर आएको हो नि त हरेक मुद्दामा।
अब उता तपाईँले भन्नुभयो जसले पनि अहिले घन्टी भन्छ भन्नुभयो होइन, उता हर्क सम्पाङले गाईलाई सोधे पनि माटो, बाख्रालाई सोधे पनि माटो भन्छ अहिले भनेर भन्नुभएको छ। अब रासोपालाई घन्टी भन्न कसले हो फेरि, कसले भन्ने?
होइन, उहाँ चाहिँ अब आफै एक्लै त्यति गाली गरेर भए पनि हाइलाइटमा आउनु भएको छ होइन। अब भाइरलमाथि भाइरल उहाँ हुनुहुन्छ होइन। अब सबैजनाले भिडियोलाई गाली गरेर भए पनि हेरिदिनु भएको छ होइन। एउटा कुरा चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ 101 छन् क्या स्पिकरहरू क्या, 101। म हेऱ्यो त्यस्तै, अरू हेरेँ त्यस्तै, उहाँ हेऱ्यो त्यस्तै। अब उहाँले त सिँगै आफै एक्लै खेक्ने होइन त भने क्या। मैले उहाँलाई के भन्नु खोजेको हो भने चाहिँ वास्तवमा 2079 चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापित भयो होइन, सुरुवात यहाँ छ। आज त्यो खाडी मुलुकमा 52 डिग्रीको घाममा त्यो प्लास्टिकको झोलामा त्यो गनाउने भात खाएर बसिराखेको छ क्या हाम्रो नेपालीहरू क्या। अनि त्यो कसले पठाएको त? यो राष्ट्रिय स्वतन्त्र पार्टीले पठाएको हो, बालेनले कुलमानले पठाएको हो। भनेपछि यस्तो विकृति ल्याएर देश भ्रष्टाचारको खाडलमा हाल्ने चाहिँ पुरानो सत्ताहरू छन्। तिनका
जमानत जफत हुने रे बालेन र रविको त अब।
यस एक शब्द उहाँ बोल्नुहुन्न।
धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। नेपालको राजनीतिक कोर्स एउटा फेरिएसँगै अब अलिकति नयाँ ढङ्गले जानुपर्छ, नयाँ पुस्ताहरू एक ठाउँमा आउनुपर्छ, नयाँ टिमहरू एक ठाउँमा आउने क्रममा चाहिँ सबै मैले बार बार हामीले जे कुरा भनिरहेका छौँ यस पूर्व पनि नयाँ राजनैतिक वा वैकल्पिक शक्तिहरू नयाँ विचार लिएर, नयाँ बाटो लिएर, नयाँ त्यो धारा लिएर आएका सबै राजनैतिक शक्तिहरू एक ठाउँमा जम्मा भएर जानुपर्छ र त्यो जानुपर्छ भन्दै गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा महासागरको रूपमा आइसक्दै गर्दा सानो सानो खोला नदीहरू जति हामी विभिन्न कोणबाट बगिरहेका छौँ उनीहरू आएर एउटा चाहिँ जम्मा हुने एउटा यो थलो बनेको छ। त्यसैले हामी लगायत हामी सबैलाई पनि के अपिल गर्छौँ भने यो महासागरमा सबैलाई समाहित हुनलाई, यो महासागरमा जोडिनलाई हामी सबैलाई अपिल गर्न चाहन्छौँ। त्यसैले अहिले तपाईँहरूलाई यति मात्रै के भनौँ भने हामी पनि एउटा पार्टी बनाएका थियौँ, हामीले पनि एउटा पार्टी, हामीसँग पनि एउटा पार्टी छ। त्यो पार्टीलाई पनि हामीले आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँगै मर्ज गरेर, यो पार्टीसँगै जोडिएर, यो पार्टीसँगै मिसिएर एउटा चाहिँ नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा देशले खोजेको, देशले रोजेको, देशले चाहेको एउटा शक्तिको रूपमा चाहिँ विकास गरेर लिएर जानुपर्ने बेला भएको छ। देशको आवश्यकतालाई ध्यानमा राखेर, जनताको मागलाई ध्यानमा राखेर जेनजी आन्दोलनले उठाएका जो दुईवटा मुद्दा छ, एउटा एन्टी करप्सनको मुद्दा, अर्को गुड गभर्नेन्सको मुद्दा, भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा जे खालको नाराहरू बजारमा उठेको छ, जेनजी आन्दोलनको त्यो रगतलाई सम्झिएर, मरेका ती शहीदहरूलाई को मुहारलाई सम्झेर र बाँचेका आम नेपालीहरूको मुहारलाई सम्झेर एउटा निष्कर्षमा पुग्नुपर्ने बेला भएको छ। त्यसैले हामी हिजो विभिन्न पृष्ठभूमिबाट आएका थियौँ। हामी दलितका लागि दलित अभियान, दलितलाई खै भनेर एउटा हामीले अभियान थाल्यौँ। तर अहिले परिस्थिति यस्तो बनेको छ कि देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू भनेका छौँ। पहिला देश बनाउनु पर्नेछ। देश रह्यो भने भोलि दलित, मधेसी, जनजाति, मुस्लिम, यहाँका उपेक्षित उत्पीडित सबैको मुद्दालाई चाहिँ एउटा छलफल गराउनु एउटा चाहिँ समय बन्दैछ। त्यसैले गर्दाखेरि आज रासोपाको पार्टी कार्यालयमा उभिएर हामी पनि सबैलाई के कुरा अपिल गर्न चाहन्छौँ भने आसन्न निर्वाचनमा सबैजनालाई यो महासागरमा जोडिएर, यो महासागरमा ऐक्यबद्धता जनाएर सबैजनालाई जानको लागि चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद छ। अहिले
तपाईँको समानुपातिकमा नाम गइसकेको छ, अब कतिको आशावादी हुनुहुन्छ? नाम आउँछ पक्कै, म समानुपातिकमा चयन हुन्छु भनेर कतिको कन्फिडेन्ट हुनुहुन्छ?
म मात्रै होइन कि समग्र पार्टीको तर्फबाट समानुपातिक सूचीमा जो जसको नाम परेको छ उहाँहरू समेत सांसद हुनुहुन्छ, सबै हामी हुन्छौँ। त्यसपछि प्रत्यक्षतर्फ जो मैदानमा जानुहुन्छ सबै साथीहरूले जितेर आउने हामीले अठोट लिएका छौँ र सङ्कल्प गरेका छौँ।
अब मिलन लिम्बू प्रत्यक्ष नलड्ने, समानुपातिकबाट नै चित्त बुझाउने कि के?
त्यसो होइन, पार्टीले आवश्यकताको आधारमा हामी नेता कार्यकर्तालाई कसरी मुभ हुने, कतादेखि उठ्ने, के गर्ने भन्ने कुरा पार्टीले डिसिजन गर्ने कुरा हो। पार्टीले र नेतृत्वले आवश्यकता महसुस गरे अनुसार हामी अगाडि बढेको हो। त्यो भोलि परिस्थिति हुँदाखेरि आजको मितिसम्म पनि अथवा चाहिँ अन्तिम सच्याउने मितिसम्म हाम्रो सम्भावना के हो भने जतादेखि पनि सम्भावना हुन्छ।
रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ एकै ढिक्का घन्टीमै आइरहँदा चाहिँ कस्तो अनुभव भएको छ? अब देश विकास होला त तीन नेता एकै ठाउँमा आउँदा?
यो यसो हो, समग्रमा यो राष्ट्रले के चाहन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। राष्ट्रले चाहेको विषय के हो भने यतिखेर एकता चाहेको छ। एकता पनि कसको हो भन्दाखेरि अग्रगामी रूपमा देशलाई अग्रगामी गतिमा अगाडि बढाउने, विकास र समृद्धिको यात्रामा अगाडि बढाउने शक्तिहरूबीच, नयाँ वैकल्पिक राजनीतिक शक्तिहरू बीचको एकता चाहेको छ राष्ट्रले। त्यो राष्ट्रको आवश्यकता अनुसार चाहिँ यतिखेर नेतृत्वहरू र हामी पार्टीहरू एक ठाउँमा भएका छौँ। यसले स्वाभाविक रूपमा मलाई उत्साह प्रदान गरेको छ र आम नेपाली जनमा यसले उत्साह प्रदान गरेको छ र एउटा नयाँ सङ्केत गरेको छ।
बालेन शाह प्रधानमन्त्रीको उम्मेदवार बन्ने रे क्या रास्वपाबाट, प्रधानमन्त्री मान्न तयार हो बालेन शाहलाई?
कसरी मान्दैन? हामीले चाहिँ के हो भने स्पष्ट रूपमा हिजो सम्झौता सहमति गरेर आउँदाखेरि पनि उहाँलाई प्रधानमन्त्रीको भावी प्रधानमन्त्रीको रूपमा क्यान्डिडेटको रूपमा अगाडि सारेर चुनावमा जानेर हामीले भनिसकेका छौँ। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा उहाँ हाम्रो पार्टीको तर्फबाट क्यान्डिडेट हुनुहुन्छ प्रधानमन्त्रीको।
अन्तिममा के भन्नुहुन्छ आजको यो कार्यक्रमलाई लिएर?
समग्रमा अहिले हामी सबै हिसाबले अब नयाँ सन्देश दिने प्रारम्भमा छौँ, नयाँ यात्राको प्रारम्भमा छौँ। हामीसँग केही नमिलेका कुराहरू मिलाउनु छ, केही जे जे कुराहरू टुङ्गिन बाँकी छ त्यो टुङ्ग्याएर जाने कुराहरू छ। हरेक दिन प्रत्येक दिन हामीलाई नयाँ नयाँ उत्साह थपिँदै गएको छ। त्यसकारण सकारात्मक सन्देश प्रवाह भएको छ।
हस्, धन्यवाद।
हस्, thank you.